तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र नमस्कार है सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरू अनि हाम्रा मिडियाकर्मी, गोरुबथान वेबबाट आउनुभएका लेलिन भाइ अनि जलजग्गा टिभीबाट आउनुभएका हाम्रा भावना बहिनी र योगेश भाइ, गोरुबथान नमस्ते गोरुबथानबाट आउनुभएका र उहाँको सहयोगी र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो मुख्य जुन चाहिँ प्रेस कन्फरेन्स या भनौँ या प्रेस मिट गर्ने के भने यसलाई अब हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पुलिस विभागद्वारा जुन चाहिँ यो म्याराथन दौड फ्रिडम रन राखिएको छ र उक्त फ्रिडम रनलाई विशेष गरेर यहाँनिर ग्राउन्ड वर्कमा खटिएका हाम्रा एनबिएससी सोसाइटीका भाइहरू लगायत हाम्रा मुहानका भाइहरू मिलेर यो जुन चाहिँ आउँदो 28 तारिक हुन गइरहेको यो म्याराथन दौडलाई सक्रिय बनाउनुको लागि, सफल बनाउनुको लागिलाई हामी यहाँ भेला भएका छौँ। र आज यस भेलाबाट हामी जति पनि उक्त रनमा भाग लिनुहुन्छ हुने जति पनि रनर्सहरू हुनुहुन्छ उहाँहरूले यस सामसिङ फारी यो जुन चाहिँ खेल मैदानमा आएर तपाईँले भाग लिनु सक्नुहुनेछ र आजैदेखि तपाईँहरूले यसमा रेजिस्ट्रेसन गरेर तपाईँहरूले यहाँ लुत्फ उठाउन सक्नुहुनेछ र यहाँनिर प्रोफेसनल रनर्सहरू नै आउनुहुनेछ र लोकलको लागि पनि हामीले यहाँनिर व्यवस्था गरेका छौँ र उहाँहरूले पनि भाग लिनु सक्नुहुन्छ। र यहाँनिर विशेष गरेर रन बिहानको टाइममा हुन्छ, उसको बादमा यहाँनिर स्टलहरू राखेको हुन्छौँ अनि त्यहाँ कलाकृतिको जुन चाहिँ हस्तकलाको स्टलहरू हुन्छ अनि खानपान हाम्रो कल्चरको नेपाली गोर्खा कल्चरको खानपानलाई लिएर साथसाथै यहाँनिर कल्चर प्रोग्राम बेलुकी 3 बजीदेखि 7 बजीसम्म हुन्छ र यो पुलिस विभागबाटै एउटा कल्चरल ब्यान्ड आइरहेको छ र उक्त प्रोग्राममा जति पनि भाग लिनु चाहनुहुने नानीहरू हुनुहुन्छ, जति पनि ठुला साना जसले पनि ओपन यहाँनिर प्रोग्राम दिनु सक्नुहुनेछ। र हाम्रो यो यहाँनिरबाट 21 किलोमिटर, 10 किलोमिटर र 5 किलोमिटरको रन राखिएको छ र सबैजनाले यसमा भाग लिएर तपाईँहरू आउनु सक्नुहुनेछ भन्दै कतिवटा टेक्निकल कुरोहरू छ, यो टेक्निकल कुरो चाहिँ हाम्रो किशोर सरलाई भनिदिने म यहाँबाट आग्रह गर्दछु।
र विशेष गरी आज 5 तारिक सेप्टेम्बरको दिन हामी यो कम्युनिटी लेभलबाट जुन प्रकारले म्याराथन रेस 28 सेप्टेम्बरको दिन हुन गइरहेको छ र त्यसको लागि आज सबै हाम्रो आसपासका गाउँ बस्ती जति रनर्सहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी दिनको निम्ति आज विशेष गरी हाम्रो गोरुबथान वेब साथसाथै नमस्ते गोरुबथान अनि हाम्रो जेटिभीका हाम्रा महानुभावहरूलाई पनि म नमस्कार गर्दै र विशेष आज हामी यो जानकारी दिन चाहन्छौँ कि कालिम्पोङ डिस्ट्रिक्टका पुलिस विभागबाट जुन प्रकारले यो म्याराथन रेस आज तेस्रो पल्ट हुन गइरहेको छ सामसिङको फारी यस मैदानमा र साक्षात् यस मैदानलाई आज हामी देखाउँदै कम्युनिटी लेभल, कम्युनिटी स्तरबाट हामी यहाँका प्रतिनिधिको हैसियत लिएर आज यहाँ जुन कुरो हजुरहरू सबैलाई जानकारी दिन गइरहेको छौँ र विशेष गरी पुलिस विभाग कालिम्पोङ डिस्ट्रिक्ट साथसाथै नेउरा भ्याली इकोलोजिकल सस्टेनेबल साथसाथै मुहान यी तीनवटा अङ्गहरूद्वारा नै आज यो कार्यक्रम हुनेवाला भइरहेको छ। र यसमा हजुरहरू सबैलाई जति पनि हाम्रो आउँदो यो 2024 को दसैँको उपलक्ष्यमा एउटा धुमधामले हामीले एउटा उत्सव मनाइरहेको छौँ र यो उत्सवमा तपाईँहरूको उपस्थिति जरुरी छ। र उत्सव मात्र नभएर यसमा हाम्रो तीन किसिमको तीन क्याटेगोरीमा जो रनको लागि व्यवस्था गरिएको छ त्यसमा लगभग 5 लाखको प्राइज डिस्ट्रिब्युसनमा राखिएको छ र त्यसमा 3 क्याटेगोरीमा बाँडिएको छ। 10 वर्षदेखि 16 वर्षसम्मका नानीहरू, साथसाथै 17 वर्षदेखि उँभो 10 किलोमिटर, सर्वप्रथम 5 किलोमिटर, 10 किलोमिटर अनि हाफ म्याराथन 21 किलोमिटरको पनि यो व्यवस्था गरिएको छ। र यसमा जुन प्रकारले 10 किलोमिटरको निम्ति टाढा टाढाबाट जस्तो प्रकारले झारखण्ड, कलकत्ता, आसाम, नर्थ इस्टबाट पनि यहाँ उहाँहरूले पार्टिसिपेट गर्नु भइरहेको छ। र सम्पूर्णमा यस म्याराथन रेसमा मात्रै हामीले इन्जोय नगरेर यहाँ विभिन्न किसिमको एउटा गोर्खा हाट जस्तै हामीले एउटा व्यवस्था गरिएको छौँ। यहाँ सम्पूर्ण यस भेगका हाम्रो सामसिङ फारी आसपासमा गोरुबथान लगायत जलढका अनि सामसिङ टी गार्डन, मेटेली, नगरकट्टा, बानरहाट, साथसाथै मालबजार, चाल्सा सबैहरूलाई हामी निम्त्याइरहेको छौँ। र विशेष गरी यसमा जुन प्रकारले टेक्निकल रूपमा गर्नुपर्ने हो भने जुन रेजिस्ट्रेसन अहिले भइरहेको छ र अनलाइन रेजिस्ट्रेसन भइरहेको छ, यदि अफलाइन पनि यसको व्यवस्था गरिँदैछ, यदि गर्न असुविधा भए अफलाइन पनि हामी रेजिस्ट्रेसन गरिरहेको छौँ। र यसमा 3 क्याटेगोरीमा भाग लगाए अनुसार, छुट्याए अनुसार 5 किलोमिटरको निम्ति 250 रुपियाँ, 250 रुपियाँ अनि 10 किलोमिटरको निम्ति 350 रुपियाँ अनि 21 किलोमिटरको लागि 500, 450 रुपियाँ यसमा रेजिस्ट्रेसन फी लाग्नेछ। र यसमा 10 वर्षदेखि उँभोका नानीहरू या परिवार, सम्पूर्ण परिवारका मेम्बरहरूले पनि यसमा जोइन गर्न सक्नेछन्। साथसाथै विभिन्न वर्दी लगाउने हाम्रा युनिफर्मका जति पनि आर्मी, पुलिस, फरेस्ट डिपार्टमेन्ट उहाँहरूले पनि यसमा भाग लिन सक्नेछन्। र विशेष गरी यो गर्नुको मूल उद्देश्य के थियो भने हामीले हाम्रो जग्गा यो जुन चाहिँ सामसिङ फारी, यो सामसिङ टु साखम नेउरा हाइडल प्रोजेक्टको छेउसम्म पुगेर 21 किलोमिटरको हाफ म्याराथन कम्प्लिट गर्नको निम्ति यहाँ डेन्स फरेस्ट, एकदमै बाक्लो जङ्गलले घेरिएको, यो नेउरा भ्याली नेसनल पार्कले वरिपरि सजिएको, साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट, कालिम्पोङ डिभिजन फरेस्ट डिभिजनले घेरिएको यस यो पर्यावरण, यहाँ यो नेचरलाई हेर्नु भने यहाँ सम्पूर्ण एकदमै वन जङ्गल मात्र रहेको, यसमा स्वच्छ परिवेश, यहाँनिर कुनै किसिमको माने त्यस्तो पल्युसन नभएको अनि यो जिरो वेस्टलाई हामीले जस्तो प्रकारले अनि यसमा एक मेन उद्देश्य केमा राख्छौँ भने हामीले ड्रग, एन्टी ड्रग्स, जो ड्रग्स सेवन गरिरहेका छन् हाम्रो आउँदो नानीहरूले, जो चढ्दो चढ्दो बढ्दो नानीहरूले, त्यो विषयलाई पनि एकदमै निर्मूल पार्नुपर्छ यो ठाउँमा। हुन त आजसम्म यस ठाउँमा निर्मूल नै छ, तर पनि यसलाई अझै चोखो राख्नुपर्छ भनेर हामीले एउटा अभियान सुरु गरेका छौँ। अनि जिरो वेस्ट, एन्टी प्लास्टिक, यस ठाउँमा 97-98 सालदेखि धेरै पर्यटकहरूलाई हामीले यहाँ निम्ताइसकेको छौँ। र यो ठाउँ सानो जग्गा भए तापनि यो सामसिङ भेग भनौँ, कुमाई भेग, यो भेगमा एकदमै टुरिस्टहरूको आगमन बेसी भएको छ। र यहाँ कुनै त्यस्तो ठुलो हेर्ने लायकको चिज नभए पनि यहाँ हाम्रो यो जो नेचर छ, यो जङ्गल छ, यहाँभित्र विभिन्न वन्य प्राणीहरू यस ठाउँका स्थानीय मानिसहरूले सुरक्षित गरेर राखेको यो चिजलाई हेर्नु। अनि यो नेउरा भ्याली नेसनल पार्क आज 160 स्क्वायर किलोमिटरले ढाकिएको सम्पूर्ण चाइना, सिक्किम, सरी, भुटान, सिक्किम बोर्डरसम्म फैलिएको जलढका अनि यता मूर्ति, यो सबै हाम्रो यो नेउरा भ्याली नेसनल पार्कभित्र पर्न गएको छ। र यो क्षेत्रमा आउँदो हामीले के सोचेको छौँ भने आउँदो भविष्यमा यहाँ टुरिस्टहरूको, पर्यटकहरूको भरमार आगमन होस् अनि यो जग्गा हामीले स्वच्छ राखौँ र स्वच्छ राख्दै एन्टी प्लास्टिक गरौँ अनि यसमा कुनै ड्रग्स सेवन, यो एन्टी ड्रग्स हामी राख्नुपर्छ भन्दै विशेष गरी यसमा जुन प्रकारले 3 क्याटेगोरीमा रन गरिएको छ, दुईवटा फ्रिडम रन, साथसाथै हाफ म्याराथन रन जो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस विभागले जुन प्रकारले गरिएको छ र उहाँहरूलाई हामी कम्युनिटीको स्तरबाट धन्यवाद दिँदै यो जो कार्यक्रम गराउनमा उहाँहरूले जुन प्रकारले चासो लिनुभएकोमा उहाँहरूलाई हामी धेरै धेरै शुभकामना दिँदै र आउँदो यो 2024 को दसैँ यही सामसिङ भेगमा कुदेर हुन्छ कि कसरी हुन्छ मनाऊ।
अनि हर्षोल्लासको साथ यसपालि यो सामसिङ फारीको यस जङ्गलको बिचमा जुन प्रकारले सुरु गरिएको छ र यसलाई हामीले अन्त गर्नुपर्छ भन्दै मेरो कुरा यहीँ शेष गर्छु। स्टार्टिङ पोइन्ट जहाँ हामी अहिले उभिएको छौँ, यहाँबाट हाम्रो मुभ सुरु हुन्छ। सामसिङ फारी, यस ग्राउन्डलाई सामसिङ फारी खेल मैदान भनिन्छ। साथसाथै 5 किलोमिटर यहाँदेखि लिएर
Samsing checkpost,
Samsing checkpost up down गर्नुपर्नेछ दोहोरो। अनि 10 किलोमिटरको निम्ति धेरै तगडा तगडाहरू उहाँहरू यहाँदेखि लिएर सुन्दर बस्ती चेकपोस्टदेखि दोहोरो जानु आउनु पर्नेछ।
Sundarbasti checkpost
अनि 21 किलोमिटर हाम्रो नेउरा हाइडल प्रोजेक्टको पार गरेर साखमको जुन गेट छ, साखम बस्ती चढ्ने गेट जो मिसन हिलको बाटो छ, त्यो बाटोबाट 21 किलोमिटर हामीले अप डाउन गर्नुपर्नेछ। र हामीले आशा राखेका छौँ लगभग अहिलेसम्ममा जो अनलाइन भइसकेको छ 600देखि 800-900 रनर्सहरू पुगिसकेका छन्। हामीले अझै टार्गेट गरेको छौँ सम्पूर्ण रूपमा यो रनमा तपाईँहरूले भाग लिइदिनुहोस्। अनि तपाईँहरूलाई यसमा हामी स्थानीय पक्षबाट तपाईँहरूलाई स्वागत जनाउँदै तपाईँहरूको यो सबकुछ राम्रो भएर जाओस् भन्दै तपाईँहरूलाई पनि धन्यवाद। स्टार्टिङ पोइन्ट एकदमै 5 बजी एक्ज्याक्ट टाइममा, कुनै पनि त्यसमा कन्सिडरेसन केही छैन त्यसमा, एक्ज्याक्ट 5 बजी यहाँबाट। अनि रिपोर्टिङ अघिबाटै भइसकेको हुन्छ। 5 बजीबाट यहाँबाट मुभ गर्ने। अनि यस फर्स्ट टाइम एउटा 3 क्याटेगोरी छुट्याइएको छ, एकैचोटि 5 किलोमिटर, 10 किलोमिटर अनि 21 किलोमिटरलाई एकैचोटि नकुदाएर सर्वप्रथम 5 किलोमिटरलाई छोडिसकेर त्यसको पछि 10 किलोमिटरलाई छोड्ने अनि त्यसको पछि केही केही समयपछि 21 किलोमिटरलाई यहाँबाट छोड्ने। अनि उहाँहरू जति पनि कुदेर आउनुहुन्छ उहाँहरूलाई यहाँनिर सबै कुरोको व्यवस्था गरिएको छ, खानपान सबै बस्ने व्यवस्था गरिएको छ। अनि त्योभन्दा अघि नै टाढा टाढाबाट जति पनि आउने हाम्रो रनर्स दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरू चाहिँ यहाँ हाम्रो सम्पूर्ण यस गाउँमा होमस्टेमा व्यवस्था गरिएको छ। उहाँहरूलाई बस्ने, खाने अनि यो स्पोर्टदेखि उहाँ पुर्याउने जाने सराउन्डिङ एरियामा हामीले सम्पूर्ण रूपमा यहाँ कम्युनिटी लेभलले त्यो कुरोलाई एरेन्ज गरिसकेको छौँ र कुनै असुविधा छैन उहाँहरूलाई। अनि त्यसमा खानुपिनुको लागि पनि केही असुविधा नरहेर अनि साथसाथै त्यो खेल जुन प्रकारको हाम्रो रन सकिन्छ, सकिएको पछि हाम्रो धेरै स्टलहरू राखिएको छ। यो स्टलभित्र विभिन्न जातको वेशभूषा अनि विभिन्न हाम्रो यहाँको हस्तकला, हाम्रो एउटा ट्रेडिसन चिजहरू यहाँ हामीले देखाउने हाम्रो प्रयास गरिएको छ। अनि खानपान पनि हामीले त्यस्तै आफ्नो एउटा कुनै रिच खाना नखाएर आफ्नो खानपानहरूलाई पनि व्यवस्था गरिएको छ र त्यसमा इन्जोय गरेर अनि त्यसको साथसाथमा एउटा हाम्रो म्युजिकल प्रोग्रामलाई पनि उहाँहरूलाई दर्शाउने हाम्रो एउटा कार्यक्रम रहेको छ। रजिस्ट्रेसन प्रक्रिया चाहिँ अनलाइन अहिले भइरहेको छ। साथसाथै यसमा कतिपय त्यो अनलाइन उसमा नभए असुविधा भएको खण्डमा अफलाइनको सिस्टम पनि गरिएको छ। जुन प्रकारले फेसबुकमा हालिएको छ, अहिले सबै उसमा यो म्यासेजहरू यो हालिएको छ, यसको जो एडभर्टाइजहरू हालिएको छ र यसैको आधारमा गर्न सकिन्छ। साथसाथै हामी यो आह्वान गर्छौँ, जस्तो प्रकारले हामी एउटा सर्कलमा बसेको छौँ भने मेरो पक्षबाट पनि म कसैलाई इन्फर्मेसन दिन्छु अनि सबैले यहाँको स्थानीयवासीहरूले इन्फर्मेसन दिएर अनि हाम्रो रनर्सहरूलाई नम्बर अफ मेजोरिटी चाहिँ हामीले बढाउनुपर्छ भनेर हामीले त्यो एउटा प्रयास गरिरहेको छौँ।
गरिएको छ सर। अब
सो रेजिस्ट्रेसन चाहिँ अहिले मुहान वेबसाइट छ है। मुहानको वेबसाइटमा कालिम्पोङ फ्रिडम रन भन्ने तपाईँ मुहान टाइप गर्नुभएछ भने कालिम्पोङ फ्रिडम रन भन्ने एउटा पेज पाउनुहुनेछ। सो त्यहाँनिर गएर तपाईँले सिधै रेजिस्टर गर्नु सक्नुहुनेछ। सो त्यसमा तपाईँको 5 किलोमिटर्सको एउटा अलग्गै टेम्प्लेट छ है, 10 किलोमिटर्सको अलग्गै टेम्प्लेट छ, 21 किलोमिटर्सको अलग्गै टेम्प्लेट छ। सो त्यहाँबाट तपाईँले अनलाइन रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ र अनलाइन रेजिस्ट्रेसन चाहिँ तपाईँको 5 किलोमिटरको लागि 250 रुपिस लाग्नेछ, 10 किलोमिटर्सको लागि 350 र 21 किलोमिटर्सको लागि 450। र जति पनि प्यारामिलिटरीहरू हुनुहुन्छ, आर्मी पर्सनलहरू हुनुहुन्छ, फरेस्ट डिपार्टमेन्टबाट हुनुहुन्छ, जति पनि युनिफर्म डिपार्टमेन्टबाट हुनुहुन्छ, उहाँहरूले 100 रुपिस दिएर चाहिँ आफ्नो रेजिस्ट्रेसन सेक्युर गर्नु सक्नुहुनेछ।
अहिलेसम्म चाहिँ हामीले अनलाइन नै गराइराखेको छौँ र अब यो केही दिनमा नै हामीले अफलाइन पनि हामीले राख्ने, एउटा बुट क्याम्प राख्ने भनेर हाम्रो सरसल्लाहमा अब आइरहेछ है। र यसको लागि चाहिँ जलढाकाको लागि चाहिँ एउटा डेट तय भएको छ। 14 सेप्टेम्बरमा चाहिँ जलढाकामा चाहिँ अफलाइन बुट क्याम्प पुलिस प्रशासन साथै जति पनि अर्गनाइजिङ कमिटी छ उहाँहरूले बसेर एउटा अफलाइन एउटा क्याम्प पनि राख्नेछ। त्यसरी नै गोरुबथानमा पनि राख्ने एउटा डेट तय हुँदैछ र यो झट्टै यो डेट पनि हामी पब्लिस गर्नेछौँ। र त्यसरी नै सामसिङ क्षेत्रमा पनि हामी राख्नेछौँ र त्यसरी नै कालिम्पोङ र दार्जिलिङमा पनि अफलाइन बुट क्याम्प रहनेछ र त्यसमा पुलिस डिपार्टमेन्टले धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ तपाईँहरूलाई अफलाइन रेजिस्ट्रेसन गर्नुमा। र यसको लागि हामी डेट चाहिँ अहिले जलढाकाको मात्रै तय भएको छ र अरू जग्गाको डेट्सहरू हामी झट्टै नै पब्लिस गर्नेछौँ र तपाईँहरू मार्फत नै हामी यो डेट्स पब्लिस गर्नेछौँ। रेजिस्ट्रेसन गरेर आउनु भएछ भने है, यहाँनिर एउटा स्टेको एउटा प्रबन्ध छ है। सो यो क्षेत्रमा तपाईँको होमस्टे थुप्रै छ र यो होमस्टेमा एउटा स्ट्यान्डर्ड रेटमा उहाँहरूले आफ्नो स्टे तपाईँको बुक गर्नु सक्नुहुन्छ, स्टे र फुड। र 700 हामीले एउटा रेट राखेको छौँ, फ्ल्याट रेट हो यो। यो सबै होमस्टेमा तपाईँको 700 तिरेर उहाँहरूले आएर तपाईँको 27 तारिक नै आएर बेलुका बसेर उहाँहरूले बेलुका डिनर र बिहान टी चाहिँ तपाईँको 700मा उहाँहरूले त्यो बुकिङ लिनु सक्नुहुनेछ। र त्यो पनि तपाईँको हाम्रो होमस्टेको लिस्ट पनि हामीले त्यो वेबसाइटमा सबै हालेको छौँ है। त्यहाँनिर तपाईँले गएर सोझै गएर स्टेको अप्सनमा हेर्नुभएछ भने त्यहाँनिर होमस्टेको नाम र जति पनि ओनरको नम्बर छ है, त्यहाँनिर तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर बुक गर्नु सक्नुहुनेछ। र तपाईँको रनको दिन चाहिँ तपाईँको वान्स रन सकिसकेर है, तपाईँको फिनिसर्सलाई फिनिसर मेडल छ है। त्यहाँदेखिको रिफ्रेसमेन्ट पनि हामीले प्रोभाइड गर्दैछौँ र रिफ्रेसमेन्टमा तपाईँको लोकल्ली प्रक्युर्ड अर्ग्यानिक भनौँ न है, लोकल्ली प्रिपेयर्ड, अब यहाँको कल्चरली अलिकति रिफ्लेक्ट हुने एउटा फुड छ हाम्रो है, एकदमै हाई प्रोटिन फुड रिफ्रेसमेन्ट हामीले यहाँनिर तयार गरेको छौँ यहाँको कम्युनिटीसँग मिलेर। र त्यसरी नै तपाईँको जग्गा जग्गामा तपाईँको जति पनि रुटमा कम्युनिटीहरू रहनुहुनेछ उहाँहरूले पनि आफ्नो वाटर सेन्टरहरू, रिफ्रेसमेन्ट सेन्टरहरू राख्नुहुनेछ। अनि तपाईँको वान्स यो रन सकेपछि चाहिँ यसपालि चाहिँ not just run र रन सके पश्चात पनि तपाईँको एउटा कल्चरल एन्टरटेनमेन्ट इन्गेजमेन्ट हुनेछ है। त्यसमा तपाईँहरूले रनर्सहरूले त्यो कल्चर को जुन चाहिँ एन्टरटेनमेन्ट प्रोग्रामहरू छ त्यो त्यहाँनिर उहाँहरू बस्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ है। त्यो साथसाथै तपाईँको यहाँनिर धेरैवटा स्टल्सहरू लागेको हुन्छ, तपाईँको यहाँको लोकल प्रडक्ट, लोकल फुडहरू विषय लिएर। अन्त धेरै जसो एउटा अवेरनेस क्याम्पिङहरू पनि हुनेछ यो यहाँको नेचर विषय लिएर है। त्योहरू सबै चाहिँ यो रनमा चाहिँ रनर्सहरूले पाउन सक्नुहुनेछ।
यसमा
कट अफ टाइम 2 आवर्स रहेको छ र 2 आवर्स चाहिँ सबै क्याटेगोरी रनर्सलाई, सो 5 किलोमिटर्स, 10 किलोमिटर्स र 21 किलोमिटर्स रनर्सलाई।